हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। हे बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला।
हे बिस्तारै भनौला, बिस्तारै भनौला, सालौला समय आउला। ए मैरानी बनाउला, मैरानी बनाउला, तैहल्लै मनको राजा। मैरानी बनाउला, मैरानी बनाउला, तैहल्लै मनको राजा।
यस क्षेत्रमा अब अहिले प्रतिस्पर्धाको जमाना छ होइन। फेरि यो क्षेत्रमा चाहिँ मलाई बच्चैदेखि इन्ट्रेस्ट भएर मेरो पारिवारिक वातावरण पनि कस्तो छ भने बुवा चाहिँ लगभग सुदूरपश्चिमको पहिलो एकदम चलेको गायक हुनुहुन्छ क्या। बुवा पनि देउडा गायक हुनुहुन्छ। अनि घरमा मेरो बहिनीले पनि राम्रो गाउँछ। लगभग मेरो परिवारमा बहिनी, बाबा, मम्मी सबै लगाएर राम्रै गाउनुहुन्छ क्या। त्यो माहौल नै एउटा साङ्गीतमय छ क्या मेरो। हे पशुपति शिवको पूजा माइका थान माइको।
हे पशुपति शिवको पूजा माइका थान माइको।
हे आज भोलि हाल खबर क्या छ फुल्ल्या बेली जाएको।
हे आज भोलि हाल खबर क्या छ फुल्ल्या बेली जाएको।
हे आज भोलि हाल खबर क्या छ फुल्ल्या बेली जाएको।
कलाकार बन्न जस्तो गाह्रो त के हुँदो होइन, गाह्रै छ, सङ्घर्ष त धेरै चाहिन्छ यसमा, गाह्रो एकदमै छ।
के के कुराले गाह्रो बनायो त?
भोगलाई भोजन तिर्खामा पानी, तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले। तिर्खामा पानी तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको लाकीले।
मेरो पनि मन साह्रै रुन्छ महिना पनि वर्ष दिन झैँ हुन्छ वनमा काँडा छ। तिमी त्यता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर। कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमा के लाग्दे। गडकुला पानीले, गडकुला पानीले सेरी खेत रोपिन लाग्यो। सम्झिने बानीले, सम्झिने बानीले अकालै ज्यान जाने हो कि।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल, चौरासी मिडिया र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकैसाथ हामी यी च्यानलमा रहेर तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। आज पनि तपाईँले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ दुईजना नयाँ पाहुना हुनुहुन्छ। पछिल्लो समयका एकदमै लोकप्रिय देउडा गायक हुनुहुन्छ, सबैको मन मस्तिष्कमा बस्न सफल हुनुहुन्छ सुनिल नेपाली र त्यसै गरी गायिका हुनुहुन्छ हामीसँग कल्पना मल्ल। आउनुहोस्, दुवैजनाले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद।
नमस्कार, धन्यवाद छ हजुरलाई।
के छ सुनिल सर, व्यस्तता के छ?
ठिकै छ सर, चलिरहेको छ।
सुरुमै बताइदिनुहोस् न, फेरि सुनिल सरको घर कता होला भन्ने पनि लाग्न सक्छ दर्शकलाई।
मेरो घर चाहिँ सुदूरपश्चिम बझाङ जिल्ला केदारस्यु गाउँपालिकामा पर्छ।
र कल्पनाजीको पनि यहाँभन्दा अगाडि त इन्टरभ्यूहरू आइरहेछन् होइन, त्यही पनि बताइदिनुहोस्, केही नयाँ दर्शक पनि हुन सक्नुहुन्छ।
आइरहेछन् तैपनि बताइदिउँ। मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली घोडाघोडी नगरपालिका 2 र पहाडगढ चाहिँ हाम्रो कालीकोट तलेसेरा पिली।
र सर चाहिँ गीतकै लागि भनेर काठमाडौँ आउनु भएको छैन?
हजुर, केही समय अगाडि केही गीतहरू राम्रो चलिरहेको थियो। केही समय घरतिरको बसाइ भएपछि अहिले चाहिँ लगभग एक हप्ता जति भयो म काठमाडौँ झरेको छु। गीतहरू केही गर्ने क्रममा छु।
रेकर्ड भइसकेका छन् कतिपय र कतिपय हुन पनि बाँकी छन् होइन त?
केही गीतहरू चाहिँ भइसकेको छ, कतिपय हुनु बाँकी नै छ, जे होस् गरिरहेछौँ भन्नुपर्छ सर।
कल्पनाजीले पनि होइन सुनिल सरसँग गाइसक्नुभयो, कस्तो भयो त?
राम्रै भएको छ, दाइसँग पहिलो सहकार्य हो, राम्रै भएको छ। रेकर्डिङ भइसक्यो, अब केही दिनपछि आउने।
बजारमा आउनेछ होइन?
हजुर, एकदमै खुसी छु म त।
यस खुसी हुनुहुन्छ? पहिलो सहकार्य होला होइन सुनिल सरसँग?
हजुर, पहिलो सहकार्य नै हो। अब
र उहाँका गीतहरू त पहिला पनि एकदम हेर्नुहुन्थ्यो होला।
म त हेरिरहेको थिएँ, एकदमै मनपर्ने, दाइको स्वर धेरै राम्रो लाग्थ्यो।
Thank you.
म त एकदम फ्यान हो।
फ्यान हुनुहुन्छ होइन?
ओ
आज चाहिँ यस्तो फ्यान पनि हुनुहुँदो रहेछ होइन, गीत गाउने अवसर पनि दिनुभयो, जे होस् खुसी हुनुहुन्छ।
एकदमै खुसी छु।
र सुनिल सरको गीत अहिले त पछिल्लो समयको होइन, यो गीत त तपाईँको टिकटक रिल्सहरू एकदमै बनेका छन् होइन, कस्तो लाग्दो रहेछ सर यस्तो जताततै चर्चा पाउँदा?
यस्तो छ सर, मैले गीत सङ्गीत क्षेत्रमा बच्चैदेखि एकदम इन्ट्रेस्ट राखेको हो होइन। अनि म जे होस् गीतहरू त्योभन्दा पहिला गीतहरू एक दुईवटा चाहिँ रेकर्ड पनि भएको थियो, दुई चारवटा गीतहरू आइसकेको पनि थियो। ती गीतहरूलाई पनि दर्शकले धेरै मन पराउनु भएको थियो। र अहिलेको समयमा हाम्रो देउडा संस्कृतिलाई अगाडि बढाउनुको लागि एउटा मिठो गीत चाहिँ जसमा चाहिँ आदरणीय धर्मराज भट्टराई दाईको, उहाँ चाहिँ हाम्रो बझाङ जिल्लाकै हुनुहुन्छ, शब्द सङ्गीत लगानीमा यो गीत चाहिँ बजारमा आएको थियो। जे होस् दर्शक श्रोताले मैले सोचेभन्दा धेरै मन पराइदिनु भयो होइन, धेरै माया गरिदिनु भयो। यो गीतले चाहिँ मलाई यो क्षेत्रमा थप अगाडि बढ्नको लागि हौसला प्रदान गरेको छ र यसरी जसरी दर्शकहरूले माया गर्नुभएको छ यो देख्दाखेरि आफूलाई एकदम खुसी लागेको छ सर।
युट्युबमा मात्रै नभएर टिकटक पनि अत्याधिक बनेका छन् कि होइन त?
यो गीतले चाहिँ जे होस् भनौँ न मलाई एउटा यो क्षेत्रमा छुट्टै पहिचान बनाइदिएको छ। पश्चिम मात्रै नभएर पूर्वसम्म पनि अलिकति यो गीतले छोएको छ। यो देख्दाखेरि अति खुसी लागेको छ सर।
र सुरुमै यही गीत सुन्छौँ होइन, त्यसपछि फेरि हामी कुराकानीलाई जोडाउँला।
हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल, हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको, हे बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला, हे मैरानी बनुला, मैरानी बनुला, तै होलै मनको राजा। हजुर
कल्पनाजीले यो गीत गाउन भन्ने भने गाउनुहुन्छ?
गाउन त गाउँछु, सुनिरहेको छु प्रायः गीत त, अब दाइको जस्तै गाउन नआए नि गाउँछु।
हुन्छ, गाउनु न।
दाइकै अगाडि गाइदिनुहोस् न, खै कस्तो गाउनु हुँदो रहेछ।
यही गीत भन्नुभयो फेरि।
यही गीत
हे बिस्तारै भनौला, बिस्तारै भनौला, सालौला समय आउला, ए मैरानी बनाउला, मैरानी बनाउला, तैहरूलाई मनको राजा, मैरानी बनाउला, मैरानी बनाउला, तैहरूलाई मनको राजा। Thank you.
कल्पनाजीले नि मिठो गाउनुभयो। सर चाहिँ यो क्षेत्रमा लागेको कति वर्ष भयो ठ्याक्कै?
गल्ती
अब क्षेत्र त लगभग गीतहरूको रेकर्ड गर्ने क्रम चाहिँ लगभग 5-7 वर्ष जति भइहाल्यो सर मलाई। 5-6 वर्ष नै भइहाल्यो, तर कन्टिन्यू मैले गर्न पाइनँ। केही समय एउटा दुईवटा रेकर्ड गर्ने अनि गाउँतिरै जाने त्यस्तो चलिरहेको थियो। र मैले बढी चाहिँ यो क्षेत्रमा लगाव हुनुको चाहिँ 2-3 वर्ष पहिला इन्द्रेणीमा गएको थिएँ म। इन्द्रेणीमा चाहिँ म पुनः पनि इन्द्रेणी परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु, कृष्ण कणेल अङ्कल होइन, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मैले पहिलोपटक अवसर पाएको थिएँ, मैले देउडा आफ्नो कल्चरका ठाडी भएका गीतहरू सुनाएको थियो, त्यहाँबाट मलाई चाहिँ अलिकति पहिचान बन्यो। त्यसपछि एक दुईवटा गीतहरू रेकर्ड गर्दै अनि फेरि घरतिर जाँदै आउने क्रम थियो। अहिले चाहिँ बल्ल यो एउटा इसाराले बोला नामको गीतले चर्चा पाउँदाखेरि एकदम खुसी लागेको छ। त्योभन्दा पहिला एउटा बेल्छेको डाँडाले भन्ने गीत थियो मेरो, त्यो पनि एकदम टिकटकमा चलेको थियो। त्यस्तै धेरै गीतहरू रेकर्ड गर्दै घर जाने क्रम थियो। अहिले चाहिँ बल्ल यहाँसम्म पुगेको छ। लगभग 5-7 वर्ष जति भयो होला सर।
धेरै कलाकार त काठमाडौँमै बसेर कलाकारिता गर्नुहुन्छ, तपाईँ फेरि गाउँमै बसेर।
यस्तो छ, पढाइ पनि उतैतिर छ मेरो, फेरि घरतिर पनि अलिकति जिम्मेवारीका कुराहरू छ, त्यही भएर म घरतिर अलिकति अब चाहिँ यतै बसेर चाहिँ यो क्षेत्रलाई अगाडि बढाउने तयारीका साथ आएको छु सर।
ए भनेपछि अब यतै बस्नुहुन्छ।
हजुर, अब चाहिँ यतै बसेर गीत सङ्गीतमा केही गरौँ कि भन्ने मनसाय चाहिँ भएको छ।
अस्ति भर्खर गीत रेकर्ड भएको छ होइन, त्यो गीत चाहिँ थोरै सुन्न मिल्छ? कहिले आउँछ कल्पनाजी त्यो गीत?
गीत त अब भर्खरै रेकर्ड भएको छ, मिक्सिङ हुन बाँकी छ, अझ भिडियो बन्नै बाँकी छ, आउँछ बिस्तारै लगभग।
सरकै आफ्नै अफिसियल युट्युब च्यानलबाट आउँछ?
यो मेरोभन्दा पनि उहाँकै बहिनीकै
ए उहाँकै।
मेरै च्यानलबाट आउने हो।
च्यानलबाट आउँछ।
हजुर।
ए हे ल थोरै सुनाइदिनुहोस् न त।
हे पशुपति शिवको पूजा माइका थान माइको,
हे।
हे पशुपति शिवको पूजा माइका थाना माइको।
हे आज भोलि हाल खबर क्या छ फुल्ल्या बेली जाएको।
हे आज भोलि हाल खबर क्या छ फुल्ल्या बेली जाएको।
हे आज भोलि हाल खबर क्या छ फुल्ल्या बेली जाएको।
छोटो गाउनुभयो, मिठो गाउनुभयो। फेरि यो गीत आएपछि होइन हामी फेरि दर्शकमा फेरि आउँला। के छ कल्पनाजीले उहाँलाई चाहिँ कसरी चिन्नुभयो खासमा? भेटघाट कहिले भयो, कहाँ भयो?
उहाँलाई मैले गीतबाटै गीत हेरेरै चिनेको। त्यसपछि हाम्रो प्रत्यक्ष भेट भन्दाखेरि उहाँको आफ्नै गीत थियो लाउँ कि माया जाला, सुटिङ भन्नाले गीतको रेकर्डिङमा अब कोरस भर्न थियो एउटा गीतमा, त्यहीँबाट नै चिनजान भएर अगाडि बढ्यो।
अगाडि बढ्यो।
सरको घरमा चाहिँ को को हुनुहुन्छ?
सबैजना छौँ। हजुर हजुर।
भनेपछि कल्पनाजीको त पहिला पनि भन्नुभएको थियो होइन?
मैले त पहिला पनि भने मेरो सबै हुनुहुन्छ।
तपाईँले अगाडि के भन्नुभएको थियो थाहा छ? सबै सोध्नु होला तर मेरो बोयफ्रेन्ड छ कि छैन भन्नुहोस्, नसोध्नु होला भन्नुभएको थियो।
के भनेको थिएँ? सरी
त्यस्तो भनिसक्यो होइन सर अघि नै।
ए भगवान्,
छ कि छैन बताइदिनु सुनिल सर।
अब खै मैले त खासै त्यत्रो सङ्गत भएको पनि 2-4 दिन मात्रै भएको छ होइन, पत्ता लगाउँदैछौँ। जे होस् छ भने यसो अहिलेसम्म चाहिँ देखिरहेको छैन, देखिन्छन् होला अब बिस्तारै छ होला नि, किन नहुनु र।
सिआइडी बनेर पत्ता लगाउँदै हुनुहुन्छ।
होइन, यस राम्ररी हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ।
छैन छैन
अब जे छ होइन पछि भनाउँला, खुलाइदिउँला।
छैन, बोयफ्रेन्ड भए भए त कहाँ यसरी त गीत गाउन जा भन्ने थियो त।
ठिक छ। र सुनिल सरको अर्को गीत सुन्छौँ हामी।
हुन्छ सर। मेरो सर्वप्रथम पहिलो एकदमै चर्चा पाएको गीत हो सुदूरपश्चिम क्षेत्रभित्र होइन, जसमा चाहिँ शब्द सङ्गीत छ, भीम थापा नायक दाई हुनुहुन्छ, शब्द उहाँको छ भने लय चाहिँ दिनेश राउत दाई हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यसमा स्वर चाहिँ गौरी भट्ट र मेरो आवाजमा रहेको छ, म राख्न चाहन्छु। बेल छेक्यो डाँडाले, जुनलाई छेक्यो बादलुले, बेल छेक्यो डाँडाले, फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडाले, फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडाले। हजुर।
छोटो गाउनुभयो तर मिठो गाउनुभयो होइन। के छ सर, कतिको गाह्रो हुँदो रहेछ यो क्षेत्रमा लाग्दा र केही आज यो ठाउँमा आउनुभएको छ यो सफलता पाउनका लागि?
गाह्रो यस्तो छ सर, गाह्रो नै छ, गाह्रै छ यो क्षेत्रमा। अब अहिले प्रतिस्पर्धाको जमाना छ होइन, फेरि यो क्षेत्रमा चाहिँ मलाई बच्चैदेखि इन्ट्रेस्ट भएर मेरो पारिवारिक वातावरण पनि कस्तो छ भने बुवा चाहिँ लगभग सुदूरपश्चिमको पहिलो एकदम चलेको गायक हुनुहुन्छ क्या, बुवा पनि देउडा गायक हुनुहुन्छ।
के हजुरको बुवा पनि?
अनि घरमा बहिनीले, मेरो बहिनीले पनि राम्रो गाउँछ, लगभग मेरो परिवारमा बहिनी बाबा मम्मी सबै लगाएर राम्रै गाउनुहुन्छ क्या।
ए
त्यो माहौल नै एउटा साङ्गीतमय छ क्या मेरो होइन, घरमा नै सङ्गीतमय माहौल छ।
साङ्गीतिकमा
अनि अब यो क्षेत्रमा लगभग भयो, मैले अघि नै भने हजुरलाई 5-7 वर्ष जति भयो क्षेत्रमा लागेको। थुप्रै कुराहरू गाह्रो छ सर। अब एउटा राम्रो गीत गरौँ भने पनि थुप्रै लगानीका कुराहरू थुप्रै चाहिने होइन, एउटा भिडियो गरौँ भने पनि लगभग अब हजुरलाई थाहा भएकै कुरो पनि छ, यसमा थुप्रै लगानी हुन्छ। एउटा गाइडेन्स गर्ने मान्छे भएन, एउटा ठाउँमा पुर्याउने मान्छे भएन भने पनि प्रतिभा भएर मात्रै पनि छैन होइन। जे होस् थुप्रै बाधा अडचनाहरू हुँदाहुँदै पनि जे होस् यो क्षेत्रमा आफूले सकेअनुसारको गरिरहेको छौँ। गाह्रो चाहिँ गाह्रो छ सर, सोचे जस्तो चाहिँ छैन।
र गाह्रोको बावजुद पनि अगाडि बढ्दै हुनुहुन्छ र केही सफलता पनि पाउँदै हुनुहुन्छ होइन। र कल्पना पनि भर्खर नयाँ हुनुहुन्छ यो क्षेत्रमा होइन, एकदमै अगाडि बढिराख्नु भएको छ। तपाईँले चाहिँ कतिको गाह्रो छ, कतिको गाह्रो हुँदो रहेछ त एउटा कलाकार बन्नका लागि?
कलाकार बन्न जस्तो गाह्रो त के हुँदो होइन, गाह्रै छ, सङ्घर्ष त धेरै चाहिन्छ यसमा, गाह्रो एकदमै छ।
के के कुराले गाह्रो बनायो तपाईँलाई?
गाह्रो सबै त आर्थिकदेखि लिएर सबै गाह्रै छ।
सबै गाह्रो छ होइन। ठिक छ। कल्पनाको पनि यहाँभन्दा अगाडि एउटा राम्रो गीत आएको छ होइन, त्यो पनि सुनाइदिनुहोस् न।
ए झुम्के बुलाकीले सुनाउँछु है त। भोगलाई भोजन तिर्खामा पानी, तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले। तिर्खामा पानी तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। ओइ खबरै ल्याएन गाउँको हुलाकीले। Thank you.
मिठो गीत गाउनुभयो। कतिको भविष्य देख्नुहुन्छ कल्पनाको सुनिल सरले?
नै एकदम नै छ। उहाँ चाहिँ लगभग पहिल्यैदेखि नै यो क्षेत्रमा सङ्घर्ष गर्दै आउनु भएको छ बहिनीको होइन। उहाँको यो क्षेत्रमा लगभग लामो समयभन्दा पनि लगभग भइहाल्यो होला होइन, कति वर्ष जति भयो होला, दुई तिन वर्ष, 2-3 वर्ष जति भयो उहाँले सङ्घर्ष गर्नुभएको छ, फेरि लागिराख्नु भएको छ यही क्षेत्रको लागि भनेर काठमाडौँ कुरेर बसिराख्नु भएको छ होइन।
2 वर्ष जति भयो तर पाइलो टेकेको चाहिँ
यस्तो हो, अब प्रतिभा छ, अझै निखारता ल्याउँदै गयो भने होइन, काम गर्दै जाँदा अझै निखार आउने हो के अरे, निखार आउँदै गयो भने भविष्य चाहिँ छ, भविष्य चाहिँ राम्रो छ।
होला।
बहिनीले एकदम लाग्नुपर्छ, लगनशील भएर मेहनत अलि गर्नुपर्छ, उहाँको चाहिँ सम्भावना चाहिँ देखेको छु मैले।
सम्भावना छैन एकदमै। अहिले त दोहोरी पनि गाउनुहुन्छ के अरे?
हो
त्यति धेरै त गाउँदैन, जस्ट जान्छु गाउँछु अलिअलि।
सरले पश्चिमेली गीत कति हो गाउनुहुन्छ?
हजुर।
पश्चिमेली गीत लोकदोहोरी भन।
पश्चिमेली लोकदोहोरी गाउनुहुन्छ है?
ए लोकगीतहरू गाउँछु सर मैले, लोकगीतहरू सुन्छु, आधुनिक गाउँछु। देउडा त मेरो एउटा आफ्नो कल्चरै भइहाल्यो होइन, सुन्न चाहिँ म सबै सुन्छु, अब कतिको मिल्छ नमिल्छ त्यो चाहिँ भन्न सकिँदैन, तर प्रयास।
भइहाल्यो होइन। एउटा गाएर सुनाइदिनु न, सुन्नेको छैन नि त लोकदोहोरी गीतहरू।
हजुर। मेरो पनि मन साह्रै रुन्छ महिना पनि, वर्ष दिन झैँ हुन्छ वनमा काँडा छ, तिमी त्यता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, मन साह्रै रुन्छ महिना पनि, वर्ष दिन झैँ हुन्छ वनमा काँडा छ, तिमी त्यता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
क्या दामी पुरानो गीत होइन।
एकदमै मिठो गाउनु हुँदो रहेछ होइन, एकदमै पुरानो गीत। र सरले चाहिँ कति जति गीतहरू बजारमा ल्याउनु भयो?
ट्याक्कै सर लगभग अब त गीतहरू 15-20 वटा जति भयो होला।
15-20वटा भइसक्यो होइन।
भइसक्यो
15-20वटा मध्ये त अब आफूले गाएको त सबै नै मन परि पनि हाल्छ होइन।
ठिकै छ।
र तपाईँलाई चाहिँ अझ धेरै मनपर्ने चाहिँ?
मैले दुईवटा गीत गाइसकेँ कि होइन। फेरि अर्को एकदम दर्शक श्रोताले पनि मन पराएको, टिकटकतिर पनि चलेको एउटा गीत छ, जसमा चाहिँ आदरणीय झलक भट्ट दाईको शब्द छ, मेरो बुवाको लय, कमल थापा दाईको सहयोगमा बनेको गीत हो। उहाँहरूलाई सम्झिँदै म गाउन चाहन्छु है। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ, कर्णाली कैलालीतिर, कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमा के लाग्दे, गडकुला पानीले, गडकुला पानीले सेरी खेत रोपिन लाग्यो, सम्झिने बानीले, सम्झिने बानीले अकालै ज्यान जाने हो कि।
एकदमै मिठो। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ कल्पना होइन। अब तपाईँले पनि एउटा लोकगीत, लोकदोहोरी गीत सुनाइदिनुहोस् होइन, तपाईँलाई मनपर्ने, त्यसपछि हामी बिदा हुनुपर्ने।
लोकदोहोरी। अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाती नुग्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, निर नलाउ दुईतिर, दहीमा चिनी मलाई भने पानी नि नदिने, लालु पाती नुग्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, निर नलाउ दुईतिर। Thank you.
मिठो गीत गाउनुभयो। र यतिन्जेल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो सुनिल सर?
दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो गीतहरूलाई, मेरो सिर्जनाहरूलाई, मेरो कला प्रतिभालाई मन पराइदिनु भएको छ, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले यसरी आफ्नो एउटा प्रतिभा, आफ्नो भनाइ, एउटा आफ्नो कलालाई यसरी यो मिडिया मार्फत राख्न पाउँदा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र आगामी दिनमा यो क्षेत्रमा एउटा जमर्को गरेको छु, लागि परेको छु, यहाँहरूले माया गर्दै आउनु भएको छ, आगामी दिनमा अझै गरिदिनु होला। मेरो यो क्षेत्रलाई अझै हौसला प्रदान हुनेछ तपाईँहरूको मायाले। र आगामी दिनमा मैले सक्दो प्रयास गरेर हजुरहरूलाई मनपर्ने खालका गीतहरू बजारमा ल्याउने प्रयास गर्नेछु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
कल्पनाजी।
म पनि त्यही
त्यही हो, सेम कपी पेस्ट हो।
कपी पेस्ट भने चाहिँ हो, सबैले माया गरिदिनु होला।
एउटा अर्को गीत थियो र सर गाउनै पर्ने।
र अब हामी अन्तिममा एउटा छोटो गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ सर, जुन चाहिँ रेखा जोशी र मेरो आवाजमा छ, चर्चित गायिका रेखा जोशी र मेरो आवाजमा, म मेरो आफ्नै च्यानलमा छ, यहाँहरू सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आगामी दिनमा अझै गीतहरू मेरो आफ्नै च्यानलबाट ल्याउनेछु। आकाश राम्रो जुन ताराले धरती साई हुनाले, ओहो कले क्या छ हालचाल, बैस झल्क्यो जो बनले घर टल्क्यो चुनाले, ओहो कले लौकी माया जाल, बादलको घेरो धरती फाटी घाम लागि जा, लाग्यो माया तेरो मखान्या मौरीका जसो। Thank you.
र तपाईँहरूको यो व्यस्तताको समय हामीलाई दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि हाम्रो एउटा आफ्नो कला प्रतिभा राख्ने अवसर दिनुभयो।
धन्यवाद।
तपाईँ सम्पूर्ण यो मिडिया परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी हजुरलाई धन्यवाद है त।
धेरै धेरै धन्यवाद छ। र मेरो पनि आफ्नै च्यानल रहेको छ कल्पना मल्ल, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनु होला। जतिले हेर्नु भएको छैन हेरिदिनु होला। र हजुरलाई अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
र दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो च्यानलमा अझै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै सुनिल नेपाली, त्यसै गरी गायिका कल्पना मल्लसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।